नमस्कार, म तेज प्रसाद काफले। आज हामी कक्षा 9 हाम्रो नेपाली किताबको पाठ 3 सङ्गीतज्ञ रामशरण दर्नाल भन्ने पाठमा समावेश पदसङ्गति भन्ने व्याकरण पढ्दैछौँ। ल त सुरुवात गरौँ है। त आजको हाम्रो विषय रहेको छ व्याकरण अन्तर्गत पद सङ्गति। त पदसङ्गति के हो भन्ने विषयलाई स्पष्ट पार्नको लागि म केही उदाहरणहरू यहाँ पेश गर्न चाहन्छु र त्यसै मार्फत स्पष्ट पार्छु है त। जस्तै भनौँ, मेरो बहिनी राम्रो नाच्छे, एउटा उदाहरण मैले यहाँ पेश गरेँ। यसै गरी अर्को हेरौँ, उसको भाइहरू सिनेमा हेर्छ। यसै गरी अर्को पनि उदाहरण हेर्नुहोस्, आमाले भात पकाई। यसै गरी अर्को वाक्य पनि हेरौँ, हामी घुमेर आयौँ। हेर्नुहोस् त के पाउनुभयो तपाईँहरूले, यी मैले चारवटा यहाँ वाक्यहरू प्रस्तुत गरेँ। ल हेर्नुहोस् त के पाउनुभयो, मेरो बहिनी राम्रो नाच्छे, उसको भाइहरू सिनेमा हेर्छ, आमाले भात पकाई, हामी घुमेर आयौँ। हेर्नुहोस् त यी वाक्यहरू शुद्ध छन् त? त यी वाक्यहरूलाई लिएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने पदसङ्गति भनेको के हो भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु है। सबैभन्दा पहिला हेर्नुहोस् त, दिएको शीर्षकमा दुईवटा शब्द परेका छन्, एउटा पद, पद भनेको के? हेर्नुहोस् त, यो पद भन्ने सन्दर्भलाई लिएर यहाँ हामीले प्रस्तुत गरेका जुन यी चारवटा वाक्यहरू छन् नि, पहिला यी वाक्यको कुरा गर्दा के यी वाक्यहरू शुद्ध छन् त? शुद्ध छन् त? छैनन् नि है। हेर्नुहोस् त, मेरो बहिनी राम्रो नाच्छे के हुनु पर्थ्यो? ल हेर्नुहोस् त, यहाँनिर मेरोको ठाउँमा यहाँ गल्ती दिएको छ, मेरी बहिनी हुनुपर्थ्यो है। यसै गरी तल्लो वाक्यमा हेर्नुहोस् त, उसका भाइहरू सिनेमा हेर्छ। हेर्नुहोस् त कहाँनिर गल्ती देख्नुभयो? उसकामा। एवं रीतिले हेर्छमा के हुन्छ होला? हेर्छन् हुने भयो है। अनि आमाले भात पकाई, के आदरको दृष्टिकोणले यो ठिक छ त? यहाँ पनि ठिक छैन। हेर्नुहोस् के हुनुपर्थ्यो? आमाले भात पकाउनु भयो। अनि हामी घुमेर आयौँ हो त? होइन नि, के हो त? हामी घुमेर आयौँ हुनुपर्थ्यो। त्यसैले व्याकरणात्मक दृष्टिकोणले मैले यहाँ प्रस्तुत गरेका यी वाक्यहरू अशुद्ध छन्। त्यसो हो भने पदसङ्गति भनेको के हो त? है त प्रश्न, पदसङ्गति भनेको के हो त? अलिकति सैद्धान्तिक कुरा गरौँ। पद भनेको हेर्नुहोस् त, मेरो बहिनी राम्रो नाच्छे अशुद्धै भए तापनि, अथवा यसलाई शुद्ध बनाऊ, मेरी बहिनी राम्रो नाच्छेमा यहाँ कतिवटा शब्द परेका छन् हेर्नुहोस् त, चारवटा है त। एउटा मेरी, एउटा बहिनी, एउटा राम्रो, एउटा नाच्छे, यी आफैमा पद हुन्। वाक्यमा नाम, सर्वनाम, विशेषण आदि काम गर्ने ती शब्दहरू पद हुन् र तिनको रखाइ क्रम नै के हो त? सङ्गति हो। कर्ता अनुसार क्रियापद मिलाउनु, हैन, लिङ्ग अनुसार क्रियापद मिलाउनु, वचन अनुसार क्रियापद मिलाउनु, आधारको आधारमा क्रियापद मिलाउनु, पुरुषको आधारमा क्रियापद मिलाउनु सङ्गति हो। यसरी बुझ्नुहोस् न है। एकै ठाउँमा तपाईहरूलाई एकै ठाउँमा पैसाका सिक्काहरू दियो, 1 को, 5 को, 2 को, एक एक एकातिर बनाउनु भयो। यसै गरी 2 का सिक्काहरू 2तिर छुट्याउनु भयो र 5 का सिक्काहरू 5तिर बनाउनु भयो। तपाईँहरूले सङ्गति मिलाउनु भयो हो। त्यसै गरी वाक्यमा पनि सङ्गति, कर्ता अनुसार क्रियापद मिलाउनु, आधार अनुसार क्रियापद मिलाउनु, वचन अनुसार क्रियापद मिलाउनु पदसङ्गति हो है। हेर्नुहोस् त, दोस्रो वाक्यमा म शुद्ध बनाएर पढ्छु है यसलाई। उसका भाइहरू सिनेमा हेर्छन्, यहाँ चारवटा पदहरू परेका छन् है। त वाक्यमा प्रयोग गरिएका विभिन्न पदहरूका बीचमा हेर्नुहोस् त, यहाँ यी विभिन्न पदहरू भए, उसको एउटा पद भयो, भाइको अर्को पद भयो, सिनेमा अर्को पद भयो, हेर्छ। यिनीहरूका बीचमा लिङ्ग, वचन, पुरुष, आदर आदिका आधारमा मेल हुनु है त। मेल भनेकै के हो त? सङ्गति हो नै। के हो त? पदसङ्गति हो। त्यसो हो भने पदसङ्गति कुन कुन आधारले गरिन्छ त? अब त्यसमा जाउँ है त। पदसङ्गतिका प्रकार भनौँ र यस अन्तर्गत रहेर अब के के कुराहरू हुन्छन् त्यो लेख्ने कार्य गरौँ। क नम्बर भनौँ, लिङ्गका आधारमा पदसङ्गति।
यसै गरी ख नम्बरमा भनौँ वचनका आधारमा पदसङ्गति। यसै गरी अर्को भनौँ पुरुषका आधारमा पदसङ्गति र अन्तिम रहेको छ आदरका आधारमा पदसङ्गति। त आदरका आधारमा पदसङ्गति, यी चारवटा विषयलाई लिएर हामीहरूले वाक्यमा पदसङ्गतिको कुरा गर्नेछौँ। त लागौँ है त, एक नम्बर क नम्बरकोमा लागौँ। अब क नम्बरमा भनौँ लिङ्गका आधारमा पदसङ्गति, यो शीर्षकमा रहेर चर्चा गरौँ है त। लिङ्गका आधारमा पदसङ्गतिको चर्चा गर्दा सुरुवात गर्न चाहन्छु म। अब लेखौँ यहाँनिर पुल्लिङ्ग, यसै गरी यतापट्टि लेखौँ स्त्रीलिङ्ग। जस्तै हेरौँ, हेर्नुहोस् है, शिक्षकको के हुन्छ होला स्त्रीलिङ्गमा? शिक्षिका है। यसै गरी हेर्नुहोस्, अझै अगाडि जाउँ, नातिको के हुन्छ होला भन्नुहोस् त? नातिनी हुने भयो है। यसै गरी अझै अगाडि जाउँ, मामाको के हुन्छ होला? मामाको माइजू। यसै गरी जनावर याक हुन्छ नि, सुन्नुभएको छ नि, हाम्रो हिमाली भेगतिर पाइने, यसको स्त्रीलिङ्गमा के हुन्छ होला? नाक है। यसै गरी अर्को शब्द लियौँ मुखिया। मुखियाको के हुन्छ होला? मुखिनी। यसै गरी अझै तल जाउँ, विद्वानको के हुन्छ होला भन्नुहोस् त? विदुषी। त यति कुरा गरिरहँदाखेरि मैले लिङ्गका आधारमा पदसङ्गति भनेर लिङ्गको बारेमा केही कुरा नगरिकन पहिला मैले सिधै यहाँ केही पुल्लिङ्ग बुझाउने र स्त्रीलिङ्ग बुझाउने शब्दहरूको यहाँ मैले चर्चा गरेँ। अब म लिङ्ग भनेको के हो भन्ने कुरा भन्छु है त। हेर्नुहोस् त, लिङ्ग भनेको के रहेछ त यो आधारले भन्न सक्नुहुन्छ तपाईँहरू? अब सक्नुहुन्छ नि। हेर्नुहोस् त, लिङ्ग भनेको के रहेछ? लिङ्ग भनेको भाले जाति बुझाउने अथवा स्त्री जाति बुझाउने शब्दलाई हामी के भन्छौँ? लिङ्ग भन्छौँ। त्यसो त लिङ्ग व्याकरणविदहरूले चार किसिमका हुन्छन् भनेर पनि भनेका छन् है। भाले जाति बुझाउने शब्द पुल्लिङ्ग भयो, स्त्री जाति बुझाउने शब्द स्त्रीलिङ्ग भयो। एवं रीतिले भाले र पोती जाति नछुट्टिने शब्दहरू नपुंसकलिङ्ग भए र अर्को एउटा लिङ्ग रहेको छ सामान्य लिङ्ग। सामान्य लिङ्ग भन्नाले त्यस्ता शब्दहरू हुन् जसले पुल्लिङ्ग र स्त्रीलिङ्ग दुईटैलाई बुझाउने काम गर्छन् है त। यहाँनिर यो अलिकति बुझिहालौँ त। हेर्नुहोस् त, सामान्य लिङ्ग भनेको जस्तो प्रधानमन्त्री भन्ने शब्द आयो, कि प्रधानमन्त्री स्त्रीलिङ्गी प्रधानमन्त्रिणी हुन्छ र? होइन। डाक्टर, हेर्नुहोस् त, डाक्टरनी हुन्छ? हुँदैन। इन्जिनियर, इन्जिनियरनी हुन्छ र? हुँदैन है। त यस्ता शब्दहरू सामान्य लिङ्ग हुन्। यस्ता शब्दले पुल्लिङ्ग र स्त्रीलिङ्ग दुवैलाई बुझाउँछन्। त हाम्रो विषय यहाँनिर जुन पदसङ्गति भन्ने जुन हामीले यहाँ लिङ्गको आधारमा पदसङ्गतिको कुरा गऱ्यौँ, हामीलाई दिने शब्द पुल्लिङ्ग र स्त्रीलिङ्ग हो। पुल्लिङ्गमा भएको शब्द हामीले स्त्रीलिङ्गमा परिवर्तन गर्नुपर्ने हो। हामीले यहाँ परिवर्तन गरेर हेरौँ। हेर्नुहोस् त, शिक्षकलाई हामीले शिक्षिका बनायौँ, एवं रूपले मुखियालाई हामीले मुखिनी बनायौँ। त यसरी यहाँ प्रयुक्त यी सबै शब्दहरू हेर्नुहोस् त, यहाँ हामीले प्रस्तुत गरेका यी सबै शब्दहरू के हुन् त? हेर्नुहोस् त, नाम शब्द हुन्। के शब्द हुन्? नाम शब्द हुन्। त्यसैले अब हामीले के पनि भन्न सक्ने भयौँ, लिङ्गका आधारमा पदसङ्गति गर्दा नाम शब्दको पदसङ्गति हुँदो रहेछ अथवा परिवर्तन हुँदो रहेछ भनौँ न है, परिवर्तन हुँदो रहेछ भनौँ है त। नाम शब्दको परिवर्तन हुँदो रहेछ, शिक्षकको शिक्षिका, आमाको बुबा भए जसरी यसरी हामीले यहाँ परिवर्तन गरेर हेऱ्यौँ। ठिक छ, ठिक छ है। एवं रीतिले अझै अगाडि बढौँ, लेखौँ यहाँनिर पुल्लिङ्ग, स्त्रीलिङ्ग। अब हेर्नुहोस् है, के लिङ्गको आधारमा सर्वनाम शब्दको रूप परिवर्तन हुन्छ होला? हेर्नुहोस् त, मको लिङ्ग परिवर्तन हुन्छ र? हामी भन्यो लिङ्ग परिवर्तन हुन्छ? सोच्नुहोस् त एकचोटि। तको लिङ्ग परिवर्तन हुन्छ होला? ऊको हुँदैन है। त्यसैले लिङ्गको आधारमा सर्वनामको रूप परिवर्तन हुँदो रहेनछ। त्यसो भए अझै अगाडि बढौँ। हेर्नुहोस् त, जस्तो शब्द दियो मोटो, के होला स्त्रीलिङ्गीमा भन्नुहोस् त? मोटी है। यसै गरी अझै अगाडि जाउँ। शब्द दियो कालो, के होला स्त्रीलिङ्गीमा? काली है। यसै गरी शब्द दियो मेरो भाइ, हेर्नुहोस् त के होला यसको? मेरी बहिनी। यसै गरी अगाडि जाउँ अझै, अग्लो, के होला? अग्ली। यसै गरी प्रमोदको दाई, के होला? हेर्नुहोस् त, प्रमोदकी दिदी अथवा भाउजू पनि हुन सक्ने भयो है। हेर्नुहोस् त, यहाँनिर मैले लेखेका यी शब्दहरू शब्द वर्गका दृष्टिकोणले के हुन् त? विशेषण हुन्। हेर्नुहोस् है, सबै शब्दहरू के हुन् त? विशेषण हुन्। के हुन्? विशेषण हुन्। यसरी लिङ्गको आधारमा विशेषण शब्दको पनि रूप परिवर्तन हुँदो रहेछ। अब यहाँनिर प्रयुक्त गरेको फेरि बुझ्नुहोस् है, यहाँ भाइ मैले प्रयुक्त गरेँ, यहाँ मैले दाई प्रयुक्त गरेँ, यी त विशेषण त होइनन्, यिनले सम्बन्ध बुझाएको छ है। यहाँनिर यी शब्दले सम्बन्ध बुझाएको छ। प्रमोदको विशेषण भयो, मेरो विशेषण भयो है। ल, यसरी विशेषणको आधारमा पनि लिङ्ग परिवर्तन हुँदो रहेछ। ठिक छ है त। यसै गरी अझै अगाडि बढाउँ है त। लेखौँ यहाँनिर पुल्लिङ्ग, हामी लिङ्गकै आधारमा छौँ। यसै गरी स्त्रीलिङ्ग। अब जाउँ, हेर्नुहोस् है, जान्छ के हुन्छ होला सोच्नुहोस् त। राम घर जान्छ स्त्रीलिङ्गमा, सीता घर जान्छे। ल हेर्नुहोस् है त। यसै गरी अझै जानुहोस्, गयो के होला? ऊ घर गयो, ऊ घर गई। यसै गरी अझै अगाडि जानुहोस्, उनी घर गए को के होला? उनी घर गइन्। यसै गरी उनी घर जान्छन् को के होला? उनी घर जान्छिन् है। यसै गरी अझै अगाडि जाउँ, ऊ पास भएको थियो के होला स्त्रीलिङ्गीमा? भएकी थिई है। यसै गरी अर्को पनि हेर्नुहोस्, हुँदै हुनेछको के हुने भयो? हुँदै हुनेछे। यसै गरी अर्को हेर्नुहोस्, जाला के होला? जालाको जाली। हेर्नुहोस् त मैले यहाँनिर प्रयुक्त गरेका सबै शब्दहरू के हुन् त? क्रियापद हुन्। के हुन्? क्रियापद हुन्। सबभन्दा बढी रूपायन हुने है, लिङ्गको आधारमा, वचनको आधारमा, पुरुषको आधारमा अथवा आधारको आधारमा सबभन्दा बढी रूपायन हुने पद क्रियापद हो। यहाँनिर हामीले केही परिवर्तन गरेर हेरौँ है त। यहाँनिर त अहिलेसम्म त हामीले अलिकति केही सैद्धान्तिक कुराहरू गऱ्यौँ, अब अलिकति प्रयोगात्मक पक्षको कुरा गरौँ है त। जस्तै हेर्नुहोस् है, म देखाउन चाहन्छु उदाहरण है। मैले यहाँ केही उदाहरणहरू प्रस्तुत गर्दैछु तपाईँहरूलाई। जस्तो एक नम्बर भनौँ, मुखिया त हिजो बितेछन्। यसलाई स्त्रीलिङ्ग बनाउनु पर्यो। हेर्नुहोस् त कसरी बनाउने होला, ल सोच्नुहोस् त कसरी होला। परिवर्तन गर्नु पर्यो। मुखियालाई हामीले के बनाउँछौँ? मुखिनी। त हिजो, अब कसरी परिवर्तन गर्ने होला क्रियापदलाई? बितिछन्। यसरी हामीले लिङ्गलाई परिवर्तन गर्यौँ है। अर्को उदाहरण म यहाँ पेश गर्न चाहन्छु, हेर्नुहोस्, बाघले मृग मार्यो। अब यसलाई कसरी बनाउने होला त? हेर्नुहोस् त, बाघलाई हामी के बनाउँछौँ? बघिनी ले मृग के होला? मारी होइन, मार्यो। अब यहाँनिर एउटा कुरो बुझ्न एकदमै जरुरी छ है।
हामीले मानिसभन्दा बाहेक अन्य प्राणीहरूको सन्दर्भमा पुल्लिङ्ग अथवा स्त्रीलिङ्ग जुनसुकै पद भए पनि हामीले क्रियापद चाहिँ पुल्लिङ्गकै प्रयोग गर्छौँ। हेर्नुहोस् त, यहाँ बाघ पुल्लिङ्ग हो, हामीले मार्यो नै भन्यौँ। यसै गरी बघिनी स्त्रीलिङ्ग हो, हामीले क्रियापद मार्यौँ नै भन्यौँ। यो कुरा एकदमै विचार गर्नु होला है त। हुन्छ है। यसै गरी अर्को एउटा पनि वाक्य हेरौँ, म देखाउन चाहन्छु तपाईँहरूलाई, उदाहरण म यहाँ पेश गर्दैछु कसरी परिवर्तन गर्ने भन्ने सन्दर्भमा। 3 नम्बर भनौँ, श्यामकी साली पास भइन्। के हुन्छ होला यसको? हेर्नुहोस् त, ल भन्नुहोस् त, श्यामका साला पास भए है। दिएको वाक्य हेर्नुहोस् त, यहाँ दिएको वाक्य मध्यम आधारमा छ। श्यामकी साली पास भइन् भनेर यो क्रियापदले मध्यम आधारलाई बुझाएको छ, त्यसैले पनि यहाँ हामीले मध्यम आधार बनाएको है। यदि श्यामकी साली पास भई भएको भए हामीले के बनाउँथ्यौँ? श्यामको सालो पास भयो भनेर बनाउँथ्यौँ है त। यसरी हामीले लिङ्ग परिवर्तन गर्न सक्छौँ है। यसलाई एकचोटि हेर्नु होला, मैले यहाँ केही नमुनाहरू पेश गरेको छु। त हामीले भर्खरै लिङ्गको आधारमा पदसङ्गति कसरी हुँदो रहेछ भन्ने कुरा हेऱ्यौँ। अब हामी अर्को शीर्षकमा प्रवेश गरौँ। अर्को शीर्षक रहेको छ हाम्रो वचनका आधारमा पदसङ्गति। यो शीर्षकमा रहेर अब हामी छलफल गरौँ। वचन भन्ने बित्तिकै यसले सङ्ख्यालाई बुझाउँछ, यो कुरा हामीलाई थाहा छ। र वचन दुई किसिमका हुन्छन् नेपाली भाषामा, एउटा बुझाउने एक वचन र दुईवटा बुझाउने दुई वा दुईभन्दा बढी बुझाउने बहुवचन। त यसलाई पनि यसरी नै हेरौँ। लेखौँ यहाँनिर एक वचन, यसै गरी बहुवचन। जस्तै हेरौँ, शब्द दियो राम, त के होला बहुवचनमा? रामहरू। हामीले बहुवचन बनायौँ। यसै गरी अझै अगाडि बढौँ। शब्द दियो हामीलाई मामा, के हुन्छ बहुवचनमा भन्नुहोस् त? मामाहरू है। यसै गरी अझै अगाडि बढौँ। शब्द दियो हामीलाई साथी, हेर्नुहोस् त के हुन्छ होला? साथीहरू। त यहाँ प्रस्तुत गरिएका शब्दहरू शब्द वर्गको हिसाबले के हुन्छन् होला त? हेर्नुहोस् त, अर्को पनि एउटा उदाहरण लिउँ। गायक, के हुन्छ होला गायकको? भन्नुहोस् त, गायकहरू। त यहाँ प्रयुक्त यी शब्दहरू नाम शब्द हुन् है त। नाम शब्दको वचनका दृष्टिकोणले एक वचन र बहुवचनमा रूप परिवर्तन हुँदो रहेछ, यसमा त हामीलाई कुनै शङ्का छैन नि है। यसै गरी अझै अगाडि बढौँ, लेखौँ एक वचन बहुवचन। जस्तै हेर्नुहोस्, शब्द दियो म, के हुन्छ होला मको? महरू हुन्छ त? हुँदैन है। के हुने भयो त? मको हामी अथवा हामीहरू, हैन त? यसै गरी शब्द अर्को दियो हामीलाई त अथवा तिमी, भन्नुहोस् त के हुन्छ होला? तहरू हुन्छ त? हुँदैन है। के हुने भयो यसको? तिमीहरू है। यसै गरी अझै अगाडि जाउँ। शब्द दियो ऊ, के हुन्छ होला ऊको? हेर्नुहोस् त, उनीहरू, उनीहरू है। यसै गरी शब्द दियो त्यो, त्योको बहुवचन तिनीहरू, एवं रीतिले योको बहुवचन यिनीहरू हुने भयो है त। त यहाँ मैले प्रस्तुत गरेका यी शब्दहरू के होलान् हेर्नुहोस् त, सोच्नुहोस् एकचोटि। सर्वनाम शब्द हुन्। के शब्द हुन्? सर्वनाम शब्द हुन्। त अब हामी भन्न सक्ने भयौँ वचनको आधारमा सर्वनाम शब्दहरूको पनि रूप चल्दो रहेछ। एक वचनबाट हामी बहुवचन बनाउन सक्दा रहेछौँ, होइन त? ठिक। यसै गरी अझै अगाडि जाउँ है त। हेर्नुहोस् है, जस्तो हेर्नुहोस्, शब्द दियो राम्रो, हेर्नुहोस् त राम्रोको के हुन्छ? राम्रोहरू होला त? होइन, राम्रोको हुने भयो राम्रा है। यसै गरी अझै अगाडि जाउँ, कालो अथवा काली। के हुन्छ होला सोच्नुहोस् त। परिवर्तन गर्दा हुने भयो काला बहुवचनमा। एवं रीतिले अझै अगाडि बढाउँ। शब्द दियो हामीलाई तिम्रो साथी अथवा तिम्री साथी पनि हुन सक्ने होला, हुन्छ है। त बहुवचनमा के हुन्छ होला हेर्नुहोस् त, तिम्रा साथीहरू है। यसै गरी हेर्नुहोस् त, मेरी बहिनी के हुन्छ होला हेर्नुहोस् त, बहुवचनमा हुने भयो मेरा बहिनीहरू। यसरी हामीले यहाँ प्रस्तुत जुन मैले शब्दहरू प्रस्तुत गरेँ त यी शब्दहरू के हुन् त? यी शब्दहरू हुन् विशेषण। हेर्नुहोस् है, विशेषण शब्दहरू हुन्। त अब हामी के भन्न सक्ने भयौँ? विशेषण शब्दहरूको पनि वचनका आधारमा रूप चल्दो रहेछ। त यहाँनिर अलिकति एउटा कुरा बुझिहालौँ। जस्तो हेर्नुहोस् त, मैले यहाँनिर साथी भनेर प्रयोग गरेँ, साथी त विशेषण होइन नि, हेर्नुहोस् त। तर यहाँनिर प्रयुक्त भएका तिम्रो यो भेदक विशेषण भन्छ है, यी विशेषण शब्द हुन्, यिनले सम्बन्ध बुझाएका छन्, त्यसैले यी पनि परिवर्तन हुन्छन्। तिम्रोको अथवा तिम्रीको हामीले तिम्राहरू नै बनाउँछौँ, यो कुरा बुझ्नुहोला है त। त्यसै गरी अझै अगाडि बढाउँ, लेखौँ एकवचन, यसै गरी बहुवचन। शब्द दियो हामीलाई जान्छ अथवा जान्छे। हेर्नुहोस् त, जान्छ र जान्छे कस्तो अवस्थामा प्रयुक्त होला? जान्छले पुल्लिङ्ग बुझायो, जान्छेले स्त्रीलिङ्ग बुझायो, यो पनि अनादरमा है त। त बहुवचनमा के हुन्छ होला? हेर्नुहोस् त, यी दुईटैको बहुवचनमा हुने भयो जान्छन्। के हुने भयो? जान्छन्, हैन त। यसै गरी शब्द दियो हामीलाई गयो अथवा गई, के हुन्छ होला यसको बहुवचन? हेर्नुहोस् त, गए है। यसै गरी अझै अगाडि बढाउँ। शब्द दियो भएको छ अथवा छे, अथवा भएको छको के हुने भयो? हेर्नुहोस् त, बहुवचनमा के हुने भयो? भएका छन्। यसै गरी यहाँनिर भएकी छे आयो भने के हुन्छ होला बहुवचनमा पनि? यसको पनि के हुने भयो त? भएका छन् नै हुने भयो है। यसै गरी अझै अगाडि बढाउँ। शब्द दियो भएछ अथवा भइछे, के हुन्छ होला? विचार गर्नुहोस्। हुने भयो भएछन् है त। यसै गरी अझै अगाडि बढाउँ। शब्द दियो जाऊ, हेर्नुहोस् त के हुन्छ होला? तिमी घर जाऊको बहुवचन के हुन्छ होला? तिमीहरू घर जाऊ भनेपछि जाऊको के हुने भयो? जाओ है। यसै गरी अझै अगाडि बढाउँ। जाओस्, के हुन्छ होला भन्नुहोस् त? जाउन् भयो है त। यसै गरी अर्को पनि एउटा अन्तिम हेरौँ। शब्द दियो खाला, के होला यसको बहुवचन भन्नुहोस् त? शब्द हुने भयो खालान। त यसरी यहाँनिर प्रयुक्त भएका यी सबै शब्दहरू के हुन् त? क्रियापद हुन्। वाक्यमा सबभन्दा बढी रूपायन हुने पद नै क्रियापद हो। ल हेर्नुहोस् त, वचनको आधारमा पनि क्रियापदको रूप परिवर्तन हुँदो रहेछ है। त यसरी हामीले पदसङ्गतिका आधारहरूलाई हेऱ्यौँ र यस अन्तर्गत आज हामीले वचनको आधारमा पदसङ्गतिलाई अगाडि बढायौँ र वचनको आधारमा हामीले नामको रूप चल्दो रहेछ, सर्वनामको रूप चल्दो रहेछ, यसै गरी विशेषणको रूप चल्दो रहेछ र क्रियापदको पनि रूप चल्दो रहेछ भन्ने कुरा मैले यहाँ पेश गरेका उदाहरणहरूबाट तपाईहरू स्पष्ट हुन सक्नुहुन्छ है त। त्यसो हो भने वचन कसरी परिवर्तन गर्ने त? एउटा दुईटा म यहाँ तपाईहरूलाई उदाहरण देखाउन चाहन्छु, हेर्नुहोस् है। जस्तै हेर्नुहोस्, यहाँनिर उदाहरण भनौँ है। जस्तै एउटा प्रश्न लिउँ, म देखाउन चाहन्छु।
मेरो छोरो घर गयो। हेर्नुहोस् है त, यस्तो प्रश्न आयो र हामीलाई निर्देशमा दियो वचन भनेर पनि दिन सक्छ। अब यस्तो भन्ने बित्तिकै तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने यहाँ वचन भनेको छ भने पहिला दिएको वाक्य कुन वचनमा छ विचार गर्नु पर्यो। हेर्नुहोस् त, यो वाक्य कुन वचनमा छ? मेरो छोरो घर गयो भनेपछि एक वचनमा छ। यसलाई अब हामीले परिवर्तन गरौँ है त। त के हुने भयो परिवर्तन गर्दा भन्नुहोस् त? मेरोलाई हामीले के बनाउनु पर्ने भयो? मेरा। यसै गरी छोराहरू, हेर्नुहोस् त, घर क्रियापदलाई पनि हामीले परिवर्तन गर्नु पर्यो, गए। यसरी हामीले वचन परिवर्तन गर्न सक्छौँ। मैले यहाँनिर तपाईँहरूलाई उदाहरण पेश गरेँ। त हामी अब अन्त्य अन्त्यमा प्रवेश गरेका छौँ। म गृह कार्य दिन चाहन्छु तपाईँहरूलाई। गृह कार्य रहेको छ प्रश्न नम्बर 1 भनौँ है। कोष्ठकमा दिइएको सङ्केतका सहायताले वाक्य परिवर्तन गर्नुहोस्। त म प्रश्न दिन चाहन्छु। क नम्बर भनौँ, मेरी बहिनी पोखरा गइन्। यसलाई बहुवचन बनाउनुहोला। ख नम्बरमा छ गोरुले घाँस खायो। यसलाई स्त्रीलिङ्ग बनाउनुहोला। यसै गरी ग नम्बर भनौँ, तिमीहरू मेवा खाओ, एकवचन। अर्को नम्बर हेर्नुहोस्, बजैले गर्दै हुन्छ। यसलाई पुल्लिङ्ग बनाउनुहोस्। ग नम्बर हेर्नुहोस्, मेरा छोराहरू पास भएछन्। यसलाई स्त्रीलिङ्ग बनाउनुहोस्। र अन्तिम प्रश्न रहेको छ, उनीहरू काम गरून्। यसलाई एक वचन बनाउनुहोस् है त। त हामी अन्त्य अन्त्यमा प्रवेश गरिसकेका छौँ। त्यस्तो कुनै समस्या भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हस्त, धन्यवाद।